हेलो गाइस, गुड मर्निङ, नमस्ते फ्याफुल्ला सबैजनालाई मेरो तर्फबाट। म तपाईहरुको निमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु तपाईहरुको माझमा। साथी हो, हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको बारीमा चेउ पलाएको छ। यो मुढा चाहिँ हामीले डल्लु र मैले लिएर आएको तल बारीबाट। साथी हो, आज चाहिँ म सिधै तपाईहरुलाई किचनमा लिएर जाँदैछु। किचनमा लगेर चाहिँ आज चाहिँ म तपाईलाई देखाउँदैछु है। यहाँ हेर्नुहोस् है साथी हो, चेउ, यो चाहिँ बारीको चेउ। अब चाहिँ म यहाँ चेउ धुनु गइरहेको छु। अब चेउ धुन्छु है साथी हो।
मजाले धोएँ च्याउलाई चाहिँ, किनकि च्याउमा चाहिँ बलुवाहरू के के मलहरू अलिक लागेको हुन्छ, त्यही भएर चाहिँ मजाले धोएँ च्याउ चाहिँ। 6-7 खेप धोएँ च्याउलाई चाहिँ।
यहाँ मैले ग्यास बालिसकेँ। मैले च्याउको लागि चाहिँ के के कटिङ गरेर राखेको छु। यहाँ टमाटर छ, यहाँ प्याज छ, यहाँ चाहिँ तपाईँको पाँच फोरन, अनि यता पहाड एरियामा चाहिँ यसलाई बाह्र मसाले पनि भन्दो रहेछ। मैले चाहिँ यहीँ आएर थाहा पाएको। अनि यो चाहिँ खोर्सानी है। यो चाहिँ खोर्सानी कहाँको भन्दाखेरि हाम्रो घरको पछाडिको। मेरो अर्को भिडियोमा देख्नु सक्नुहुन्छ, मैले त्यो भिडियोमा देखाएको छु तपाईँहरूलाई कि मेरो खोर्सानी चाहिँ आफ्नो घरकै बारीको है। अनि यहाँ चाहिँ अदुवा लसुन छिलेर राखेको छु। अनि अब यसलाई चाहिँ मजाले कुच्याउने हो, यसमा चाहिँ लगाउने हो। यो अदुवा लसुन चाहिँ मैले धोएर एकदम मजाले राखेको छु। अब चाहिँ यसलाई यहाँ लगाउने है, यसमा लाउने। यसमा लाएपछि चाहिँ यसलाई मजाले यसरी कुच्याउने है त। अनि यहाँ चाहिँ कराई तातिसकिसक्यो। च्याउमा चाहिँ एकदम धेरै तेल चाहिन्छ, त्यही भएर तेल चाहिँ म अलिक धेरै मात्रामा लगाउँदैछु। के च्याउ होला कमेन्ट गरेर भनिदिनुहोस् है। यसपछि यहाँ चाहिँ तेल पनि गरम भयो, अलिक सानो फ्लेममा गर्ने आगोलाई। त्यसपछि चाहिँ यहाँ म चाहिँ पाँच फोरन लाउनु थालेँ है। मजाले पड्क्यो। अब यसपछि चाहिँ म यहाँ प्याज लाउँछु। मैले यहाँ प्याज पनि लगाएँ। प्याजलाई एकछिन रातो हुनु दिने। मैले यहाँ आलु पनि कटिङ गरेर राखेर धोएर राखेको छु। अनि हेर्नुहोस्, यहाँ प्याज एकदम रातो हुनु थाल्यो। अन्त यो आलुलाई पनि हालिदिने, यसरी मजाले चलाउने। एउटा जिनिस देखाउनु जाँदैछु, के भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चामलमा जहिले पनि गिफ्टहरू के के पाइबस्छ, यो पालि चाहिँ के के पायो हेर्नुपर्छ है त।
चम्ची पाएछौँ त। चम्ची पनि मजाको रहेछ यहाँ, खोलेर हेरौँ। चम्ची पनि मजाको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चम्चीले त्यसै खाने हो।
मेरो सब्जी चाहिँ यहाँ पाक्नु लागेको छ। अब चाहिँ मुनि चाहिँ अलिअलि डढ्नु थालेछ। यसमा चाहिँ हल्का झोल बनाएर खाने। अब यसमा चाहिँ पानी लगाइदियो त। अब यसलाई छोप्ने, छोपेपछि यसलाई उम्लिनु।
यहाँ चाहिँ मेरो सब्जी पनि पाक्यो। अब चाहिँ ग्यास अफ गरिदिएँ। सब्जी चाहिँ पाक्यो। अब चाहिँ डन।
अब चाहिँ म खाना खानु लागेको। यहाँ मेरो च्याउ पाकेर रेडी छ। यहाँ चाहिँ डल्ले खुर्सानी, च्याउको सब्जी, यो चाहिँ भेन्डी र आलुको सब्जी है त। ल है त साथी हो, म चाहिँ खानु लागेको। एकदम मिठो भएछ।
यस्तो भातमा मिचेर खान्छु। मलाई पुरा पसिना आउँदैछ, मलाई चाहिँ पुरा पसिना आउँदैछ, खाना खाँदा यस्तै पसिना पुरा आउँछ मलाई चाहिँ। मैले खाना पनि खाइसकिसकेँ साथी हो, खाना चाहिँ सिद्धाइसकेँ।
म चाहिँ यहाँ रेडी भइसकेको छु खानासाना खाएर। अब चाहिँ म बारी जानु लागेको। लुगा पनि चेन्ज गरिसकेँ मैले चाहिँ। अन्त म चाहिँ अब बारी जानु लागेको। अब खुर्पा बोकेर चाहिँ म बारी गएको है त साथी हो। अब चाहिँ यहाँ म बारी फाल्नु लागेको। ए साथी हो, पसिना पसिना भयो।
पसिना पसिना।
अब चाहिँ म यहाँ नुहाएर पनि आइसकिसकेँ रुममा, सबै काम सकेपछि। अब चाहिँ मेरो के काम छ भन्दाखेरि चाहिँ यति धेरै लुगा मिलाउनु छ। यो लुगा चाहिँ अस्तिदेखि मैले मिलाउनै पाएको थिएन, त्यही भएर चाहिँ अब म लुगा मिलाउँदैछु है। यो चाहिँ मेरो मात्रै छैन, मम्मीको अनि मेरो छ यहाँ चाहिँ।
यो चाहिँ मैले लुगा पनि मिलाइसकिसकेँ। अब चाहिँ यो चाहिँ मेरो लुगा हो, यो चाहिँ मम्मीको लुगा। यहाँ चाहिँ मैले लुगा पनि मिलाइसकिसकेँ।
यहाँ सेलरोटी र तिल र टमाटरको अचार है साथी हो। अब चाहिँ म खानु लागेको।
यो चाहिँ माइली आङीले पठाइदिनु भएको अरे हामीलाई। यो सेलरोटी अनि तिल र बदामको अचार चाहिँ माइली आङीले पठाइदिनु भएको। Thank you for watching. मेरो भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। प्लिज प्लिज मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट्स गरिदिनु नबिर्सिदिनुहोस् होला। आजको लागि यति नै। आज भिडियो यहीँ समाप्त गर्दैछु। बाई बाई, गुड नाइट सबैजनालाई।